हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल माघ महिनाको विशेष राशिफल लिएर आज प्रस्तुत भएको छु। काल पुरुषको एउटा यस्तो राशि जुन जगतको न्यायाधीश, जगतको तराजु, जगतको एउटा इन्साफ गर्नेवाला, निष्कपट, स्वच्छन्द, मौलिक विचारधाराले युक्त एउटा यस्तो कालपुरुषको सातौं राशि, वायु तत्व राशि र सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने राशि, एउटा यस्तो दूरदर्शी राशि, दार्शनिक राशि, कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै महत्त्वपूर्ण जानकारी बताउनेछु, यति धेरै राजयोग बनेका छन् माघ महिनामा। एक त तपाईँको सुख स्थानमा चतुर्थ यो राशि तपाईँको राशि कुण्डली हो। राशि कुण्डली अनुसार अहिले चलेका जुन तात्कालिक ग्रह गोचरको आधारलाई लिएर तयार पारिएको छ यो भिडियो। सूर्य, मङ्गल, बुध, शुक्र चतुर्ग्रही नामक राजयोग, सूर्य बुध आदित्य नामक राजयोग, बुध शुक्र लक्ष्मीनारायण नामक राजयोग र साथसाथमा रुचक नामक पञ्च महापुरुषमा पर्ने रुचक नामक राजयोग, माङ्गलिक दोष, साथसाथमा बुध शुक्रको फेरि अर्को डबल लक्ष्मीनारायण योग र बुध शुक्र साथसाथमा राहु पनि भएको हुँदाखेरि बुध र राहुको जडत्व योग, शुक्र र राहुमा व्यभिचार योग र शनि छैटौँ बसेर शत्रु हन्ता नामक राजयोगको निर्माण यहाँ भइरहेको छ भने भाग्य स्थानमा बृहस्पति बसेर अत्यन्तै धर्म कर्म भाग्य महाभाग्य योग पनि निर्माण गरिरहेका छन् भने एकादशमा केतु विराजमान भएर हर तर्फबाट तपाईँलाई लाभै लाभ, लाभै लाभ, लाभै लाभको स्रोत, आय आर्जनका मार्गहरू धेरैभन्दा धेरै किसिमका बनाइदिन सक्ने क्षमता यहाँ केतुदेवले पनि गराइदिनेछन्। यस्तो विशेष राजयोग छ। अब यिनलाई मैले विस्तारमा बताउनेछु, पुरा भिडियो सुन्नुहोला। र एउटा निवेदन के गर्न चाहेँ भन्दा भिडियो सुन्नुभन्दा पहिले यदि हजुरहरू पहिलो दर्शक हुनुहुन्छ, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। साथमा भिडियो अन्तिमसम्म सुनिसकेपछि के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया, हजुरका अमूल्य सल्लाह सुझाव पनि सुन्न चाहन्छु र साथसाथमा केही नयाँ विशेष जस्ता केही सोध्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, हस्तरेखा चिना टिप्पणी देखाउन हेराउन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, स्क्रिनमा तपाईँले हेर्न सक्नुहुनेछ। त ढिला नगरिकन आजको बसाइमा म सुरु गर्न गएँ। एक त तपाईँको एउटा तुला राशि, वायु तत्व राशि भन्ने बित्तिकै वायु समान वेगवान, गतिवान, तेजवान, स्वच्छन्द, आकाशमा पनि पातालमा पनि जलभित्र पनि मन्दिरमा पनि टोयलेटमा पनि जहाँ तहीँ जस्ता तस्तालाई पनि एक नासको हावा बहाउन सक्ने यस्तो धनी गरिब आफ्नो तेरो मेरो पराई कोही पनि भावना नलिने यस्तो खालको हर पक्षबाट निष्पक्ष भएर बोल्न सक्ने यस्तो एउटा महान दार्शनिक राशि, एउटा मात्र राशि छ 12 राशिमा कालपुरुषको एउटा तुला राशि मात्र हो। त्यस्तो तपाईँ अन्तर्गतमा त्यस्तो राशि तपाईँ पर्नुहुन्छ। र विशेष गरेर तपाईँभित्रका स्वाभिमानता, तपाईँभित्रको आत्म दृढ सङ्कल्पितता र हर कसैसँग नझुक्ने, हर कसैको चाप्लुसी नगर्ने हुँदाखेरि कतिपयले जिद्दी, घमण्डी, अहङ्कारी पनि भन्न सक्छन्, शङ्कालु पशङ्कालु पनि भन्न सक्छन्। तर जसले भन्छ त्यो आफैमा कहीँ न कहीँ गलत भएरै बोल्छ, किनकि सही मान्छेलाई तपाईँले कहिले पनि गलत भन्न सक्नुहुन्न। एउटा तुलाको एउटा निशानी हो। र अहिले कलियुगमा 99% सही मान्छे खोजेर पाइँदैन, त्यही भएर धेरैजना तपाईँका दुश्मन बन्न सक्छन्, धेरैजना तपाईँका ईर्ष्यालु नजरले तपाईँलाई हेर्न सक्छन्, बाहिरबाट चिल्लो घसेर आफन्त जस्तो बने पनि भित्रभित्र सकुनी चाल चलेका हुन्छन्। तपाईँका गुप्त शत्रुहरूबाट तपाईँलाई विशेष सावधानी रहनुपर्ने हुनसक्छ। र धेरै टाढाका नचिनेका व्यक्ति, नचिनेका टाढाका शत्रुभन्दा तपाईँले आफ्ना भित्रका शत्रु, आफूभित्रका शत्रु, काम क्रोध लोभ मोह मद मात्सर्य जस्ता विषयलाई, भावना जस्ता विषयलाई, क्रोधलाई तपाईँले विशेष नियन्त्रणमा राख्नुहोला। आफैभित्रका शत्रु, आफ्नै घरभित्रका शत्रु, आफै मनभित्रका शत्रु, आफ्नै भावनाका शत्रु र साथसाथमा आफन्त बन्ने जस्ता आत्मीय निभाए जस्ता व्यक्तिहरूबाट र दैनिक रोजमर्रामा तपाईँलाई जसले साथ सपोर्ट दिइरहेका छन्, हिँडिरहेका छन्, तपाईँका इर्दगिर्दमा घुमिरहेका छन्, तिनैबाट तपाईँ विशेष रूपमा जोगिनुपर्ने पनि अवस्था हमेसा तपाईँले बुझ्नुहोला यो कुरा।
हर समय तपाईँ ठगिनु हुन सक्छ। तपाईँले जति अरूलाई न्याय निसाफ गर्नुहुन्छ, जति तपाईँहरूलाई सहयोग सपोर्ट गर्नुहुन्छ, जति अरूलाई तपाईँले दिलभित्रैबाट तपाईँले इमान्दारिता निभाएर कर्म गर्नुहुन्छ, त्यस किसिमको प्रतिक्रिया तपाईँले कहिल्यै पनि जीवनमा पाउनु भएन होला र पाउनु पनि गाह्रै छ। यो एउटा तुला राशिको विडम्बना पनि हो। तर यति हुँदा हुँदै पनि तुला राशिमा यति धेरै क्षमता हुन सक्छन्। यो त एउटा यस्तो महत्त्वपूर्ण योग बनेको छ। एकतर्फ त तपाईँको लग्नको मालिक शुक्रदेव चतुर्थ स्थान सुख स्थानमा शनिका मित्रका परम मित्रका घरमा बसेर गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियता उच्च शिक्षा तपाईँलाई प्राप्त हुनेछ। माताको आशीर्वाद कृपा तपाईँलाई मिल्नेछ, सुखमा वृद्धि हुनेछ। त्यसै पनि तुला राशिको मान्छे त्यति धेरै दुःख काट्न धेरै झमेलाहरू झेल्न सक्दैनन्, किनकि स्वच्छन्द निष्पक्ष र क्लियर कुरा गर्ने मान्छेले कहिले पनि राजनीति कुटनीति बुझ्दैनन् र त्यही भएर तपाईँ सुखी हुन सक्नुहुन्छ। धेरैजनाको टेन्सन नलिनु होला, आफैभित्र तपाईँभित्र गरिमा जे छ आफ्नो निर्णय आफै लिन सक्नुहुन्छ अवश्य पनि। र अब यस्तोमा लक्ष्मीनारायण नामक राजयोग बन्दै गर्दा यो महिनामा तपाईँलाई अनेकौँ प्रकारका तपाईँले घरहरू बनाउन सक्नुहुन्छ, किन लेनदेन गर्न सक्नुहुन्छ, या तपाईँले विशेष गरेर कुनै पनि नयाँ गाडी किन्न सक्नुहुन्छ, उत्तम कोटिका ल्यापटपहरू लिन सक्नुहुन्छ। र साथसाथमा यदि तपाईँले उच्च शिक्षाको लागि परीक्षा दिँदै हुनुहुन्छ या कोही डाक्टर पिएचडी पिआई यस्ता उपाधि लेख्दै हुनुहुन्छ, थेसिस लेख्दै हुनुहुन्छ भने पनि विशेष सफलता तपाईँलाई मिल्नेवाला छ र उत्तम कोटिका लग्जरी जीवन तपाईँले यहाँबाट भोग्न पाउनुहुनेछ। अचानक विदेश यात्रा पनि हुनसक्छ र मातृभूमिमा पनि तपाईँलाई केही मान सम्मान लोकप्रियता अवश्य पनि बढ्नेछ। केही मान्छे तपाईँलाई गलत हुँदाहुँदै पनि कहीँ न कहीँ तपाईँको जीवनबाट यस्तो ब्यालेन्स मिलिरहेको हुन्छ कि दैवले भए पनि तपाईँलाई यति ठाउँ राखिदिएको हुन्छ। 100जना शत्रु भए तापनि तपाईँलाई दुई चारजना आफन्त काँध पुरा काँध हालेर तपाईँलाई थमाउन सक्ने खालका त्यस्ता पावरफुल साथी पनि अथवा इष्टमित्र कोही न कोही आफन्त आत्मीयजन शुभचिन्तक तपाईँका हर हमेसा रहिरहनेछन्। र अब यहाँ मङ्गल देवताले डबल रोल खेलेका छन्। यहाँ मङ्गल देवता तपाईँको लागि सप्तमेश र द्वितीयेश भएर मार्केश भएर लग्नेशको सम बन्दै गर्दाखेरि त्यति धेरै सफलता त यहाँ मङ्गलले तपाईँलाई दिने छैनन्। तर पनि एक त उच्च राशिमा भएर बसेको हुँदाखेरि कुनै पनि ग्रह जब उच्च राशिमा बस्छन् उच्च ग्रहले उच्चै फल दिन्छ। त्यही भएर गाडी वाहन हिम्मत साहस पराक्रम शौर्य दाजुभाइ बन्धु बान्धव पत्नी ससुराल आफन्त ननाल नाता कुटुम्ब घर परिवार सुख यी सबै कुरा पाउनुहुन्छ। पाउँदा पाउँदै पनि कहीँ न कहीँ चुनौती, कहीँ न कहीँ विस्फोटक योग या कहीँ न कहीँ वाद विवाद या कहीँ न कहीँ झगडा रोग बिमार कुनै न कुनै प्रकारका खेदहरू अवश्य पनि दिन्छ। एक त मार्केश पनि हो र चतुर्थ माङ्गलिक हुँदै गर्दा वैवाहिक जीवनलाई अलिकति यहाँ असर पर्न सक्छ, या त वैवाहिक जीवनमा या प्रेमिल जीवनमा तपाईँको खटपट चल्न सक्छ, वाद विवाद हुन सक्छन् या बोलचाल बन्द हुन सक्छ, या कहीँ न कहीँ विचार सिद्धान्तमा गहिरो मतभेद हुन सक्छ, या अरूले देउता बाहिर हाँसेर बोलेर हाँसेर हिँड्ने पनि भित्रभित्र तपाईँको मनहरू कोडिएको हुनसक्छ। र अर्को कुरा अलिकति केही न केही यौनजन्य बिमारीहरू समस्या पनि आउन सक्छन्, अति कामुकता, अल्पकामुकता या शीघ्र पतन, स्तम्भन शक्ति, श्वेत प्रदर, महिलाहरूको लागि श्वेत प्रदर। र विशेष गरेर अब मार्केश पनि भएको हुँदाखेरि आफन्तले इष्टमित्रले धोका दिन सक्छन्। जसलाई तपाईँले भरोसा गर्नुभयो, जसलाई तपाईँले रात दिन चिन्ता लिने टेन्सन लिनुभयो, तपाईँले उसको लागि भनेर मरिहत्ते गर्नुभयो, त्यसैले तपाईँलाई धोका दिन सक्छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। आफ्नो वाणीको कारक भएको हुँदाखेरि वाणीको मालिक पनि मङ्गल देवता छ। वाणीमा अत्यन्तै कन्ट्रोल राख्नुहोला, रिसमा आवेशमा कहिले पनि नबन्नुहोला, क्षेत्र बुद्धि नबनाउनुहोला। तपाईँको बोली बिग्न सक्छ, बोलेकै भरमा तपाईँको धेरै कामहरू बन्ने अथवा बिग्रने पनि भएको कारणले बोलीमा अत्यन्तै संयमित रहेर हर कसैसँग तपाईँले सुमधुर सम्बन्ध बनाउने तालमेल अवश्य पनि गर्नुहोला। र सूर्य, अब सूर्यदेव तपाईँको लागि एकादशेश भएर लाभमा चतुर्थमा सुखमा आउनु, सरकारी जागिरमा सरकारी क्षेत्रमा या पिताको सुख सहयोग सपोर्ट पाउनुहुन्छ। सरकारी क्षेत्रमा तपाईँले सम्बन्धमा कुनै पनि प्रकारका सरकारीसित सम्बन्धित ठुला ठुला मल्टिपल बिजनेस व्यवसायसित सम्बन्धित उच्च कोटिका सरकारी जागिरसित सम्बन्धित विषयमा र कुनै न कुनै राजनीति कूटनीति समाज यस्ता क्षेत्रमा सामाजिक अभियन्ता हुनुहुन्छ या कुनै पनि सरकारी कार्यकर्ता हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ ठुलो फाइदा पनि हुनेछ। र साथसाथमा अब यो अन्तिम हप्तामा भने अब यति बेला तपाईँको बुध पनि यहीँ छ। बुध भनेको तपाईँको लागि व्ययेश र भाग्येश लग्नेशको मित्र हुँदै गर्दा भाग्यले साथ सपोर्ट दिनुहुन्छ, पिताको साथ सहयोग सपोर्ट पाउनुहुनेछ। मनमा धर्मप्रति मन तपाईँको जागृत हुनेछ भने उत्तम कोटिका बिजनेस व्यापारमा या म्याथमेटिक्समा कुनै सहकारी संस्था लिमिटेडमा या फाइनेन्समा या तपाईँले सेयर मार्केट अलिकति बोलीको बाणीको पनि कारक भएको हुँदाखेरि बोल्ने र गरिने खालको कामहरू जस्तै तपाईँ युट्युबर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कर्मकाण्डी हुनुहुन्छ अथवा उद्घोषक हुनुहुन्छ या कथावाचक हुनुहुन्छ या मोटिभेसनल स्पिकर या कुनै पनि प्रकारको जहाँ तपाईँ बोल्नुपर्ने अवस्था हुन्छ त्यस्ता खालको क्षेत्रमा तपाईँलाई विशेष सफलता बुधले दिनेछन्। र अन्तिम हप्तामा गएर बुध शुक्रको अर्को दोस्रो चरणमा पनि लक्ष्मीनारायण योग राजयोग पञ्चम स्थानमा पनि बनेको छ। यहाँबाट सन्तानको सुख प्राप्ति हुनेछ। छोरीको सुख अथवा छोरीको प्राप्ति तपाईँलाई विशेष यहाँ योग बन्न सक्छ। यदि कोही गर्भवती महिला हुनुहुन्छ भने अवश्य पनि लक्ष्मीको प्राप्तिको योग तपाईँलाई या नयाँ घरमा एउटा नयाँ पाहुनाको आगमन, छोरीको आगमन हुन सक्ने सम्भावना अलि बढिरहेको छ। बाँकी त अब कुण्डली हेरेर तपाईँको जन्म कुण्डलीमा जस्तो योग छ त्यही वास्तविकता हुन्छ। तर राशिको आधारमा भन्नुपर्दा कहीँ न कहीँ बुध शुक्र स्त्री कारक भएको कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ त्यस्तो योग पनि बन्न सक्छ। तर अर्कोतर्फ फेरि बुध र राहु जडत्व योग, शुक्र राहुको व्यभिचार योग भएको हुनाले यदि युवा युवती हुनुहुन्छ, प्रेमी प्रेमिकामा फसिनु भएको छ भने कहीँ न कहीँ तपाईँको एक्स्ट्रा अफेयर लभ पनि हुनसक्छ। सेयर मार्केटमा हल्का नोक्सान हुनसक्छ। टेक्निकल क्षेत्रमा या प्राविधिक क्षेत्रमा, IT सेन्टरमा, साइन्सको लागि अथवा यस्ता कुनै पनि जहरिला चिजहरू खोजमूलक या साइन्टिफिक या कुनै पनि यस्ता विस्फोटक पदार्थहरू, आधुनिक कारणहरू रिपेयर सेन्टरहरूमा तपाईँ जोडिनु भएको छ, टेक्निकसित सम्बन्धित विद्या प्राप्त गर्दै हुनुहुन्छ भने अथवा रहस्यमय खोजमूलक विद्यासित जोडिनु भएको छ, कुनै केमिकलसित जोडिनु भएको छ भने त्यस्ता क्षेत्रमा तपाईँलाई पूर्ण रूपमा फाइदा हुनेछ। विदेशी भाषाको लागि पनि तपाईँलाई फाइदा हुनेछ। तर कहीँ न कहीँ पेटको समस्या, बुद्धिमा अपभ्रंश, बुद्धिले अलिकति काम नगर्न सक्छ, अहङ्कार, घमण्ड या स्मरण शक्तिको कमी रहन सक्छ, या कहीँ न कहीँ बाहिरबाट केही कुरा बुझे जस्तो माने पनि भित्रको त्यसको अन्तःकरण तत्त्व रूपमा तपाईँले नबुझ्न सक्नुहुन्छ। त जति बेला तपाईँलाई आवश्यकता पर्छ त्यति बेला तपाईँले कन्फ्युजन भए जस्तो पनि महसुस हुन सक्छ। र साथसाथमा विद्यार्थी वर्गहरूको लागि, साना साना बाल बालिकाहरूको लागि पढाइमा अरुचि हुन सक्छ, त्यति गहिरो तरिकाले पढाइमा रुचि नहुन सक्छ भने अलिकति भ्रम पनि यहाँ राहुले उत्पन्न गर्न सक्छन्। बुद्धिमा अलिकति शङ्का उपशङ्काहरू हुन सक्छ, निर्णय गलत लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ सन्तान सम्बन्धी विघ्न बाधा, विद्या सम्बन्धी विघ्न बाधा, पेटको समस्या र सेयर मार्केट अथवा प्रेम क्षेत्रमा तपाईँलाई अलिकति यहाँ समस्या राहुले उत्पन्न गर्न सक्छन्। राहुदेवको आराधना स्थित गरेर अगाडि बढ्नुहोला। बाँकी मित्रका घरमा गएर बसेका छन्, त्यति ठुलो नोक्सान आत्तिनै पर्ने खालको पनि नहोला सायद। र अब एकादशमा तीन तीन ग्रहको दृष्टि पर्नु र केतु साथमा हुनु कमाइको क्षेत्रमा तपाईँलाई कुनै प्रकारको कमी कमजोरी रहँदैन। यो महिनामा नसोचेको तपाईँले लाभ कमाउन सक्नुहुनेछ। आफन्त माथिका दाई दिदी फुपूहरू, इष्टमित्र, आफन्त, घर परिवार देखि लिएर तपाईँलाई हरेक क्षेत्रका हरेक वर्गका मान्छेहरूको सहयोग सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। यदि घर परिवारबाट साथ नमिले बाहिरबाट मिल्छ, बाहिरबाट नमिले घर परिवारबाट मिल्छ, कहीँ न कहीँबाट तपाईँलाई साथ सपोर्टको यहाँ खाँचो हुने छैन। र साथसाथमा अब शनि देवता छैटौँ स्थानमा बसेका छन्। तुला राशि हुनेको लागि, राशि लगाउनको लागि चतुर्थेश र पञ्चमेश भएर अत्यन्तै यो कारक भएर एक्लै राजयोग कारक बनेका छन् भने त्यहीमाथि साथसाथमा शत्रु हन्त नामक राज्यको निर्माण भइरहेको छ। यति ठुलो राज्य बनेको छ कि एक त गाडी, वाहन, जग्गा जमिन, भूमिको लाभ हुनेछ। विद्या बुद्धि सन्तान नोकरीमा टेक्निक क्षेत्रमा तपाईँलाई फाइदा हुनुको साथसाथमा विशेष गरेर यहाँ नोकरीमा फाइदा हुनेछ, किनकि छैटौँ स्थानलाई कम्पिटिसन, नोकरी, रोग, ऋण, शत्रु मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी, तपाईँका गुप्त शत्रुहरू स्वयंमेव तपाईँबाट टाढिनेछन्, या त तपाईँबाट टाढा दूर भएर जान्, तपाईँको मार्गमा कहिले पनि तिनीहरू आउने छैनन्, या तपाईँलाई आएर माफी माग्नेछन्, या तपाईँलाई नमस्कार गर्नेछन्, या तपाईँको महत्त्व बुझ्नेछन्, तपाईँका फेरि मित्र बन्नेछन् र अब स्थायी मित्र बन्ने प्रयास पनि गर्नेछन्। तपाईँसँग धेरैजना नजिकिन खोज्नेछन् र साथसाथमा तपाईँलाई यस्तो व्यस्तता, यस्तो कम्पिटिसन हुनेछ। हर कम्पिटिसनमा तपाईँ पास हुनुहुनेछ। हर टेक्निक यस्ता उल्झनहरूबाट, यो मुद्दा मामिलाबाट तपाईँलाई विजय प्राप्त हुनेछ। र तपाईँले यदि गलत गर्नुभएको छैन भने कहिले पनि नडराउनु होला। शनिदेव एउटा न्यायका देवता, न्यायका प्रतिमूर्ति, जगतका न्यायाधीश, कर्मका फलदाता भएको कारणले यदि तपाईँ आफ्नो मार्गमा सही हुनुहुन्छ, सत्यको मार्गमा हिँड्नु भएको छ, नबिराउनु, नडराउनु भने जस्तै सही मार्गमा हुनुहुन्छ भने जीवनमा कसैसँग डराउनु पर्दैन। कसैले पनि तपाईँलाई केही गर्न सक्दैनन्। तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरू परै परै भाग्नेछन्, उनीहरूको दोहोलो अटोमेटिक हुनेछ। शनिदेवले गर्नेछन्। शनिदेवको एउटा कृपा दृष्टि, कटाक्ष दृष्टि, एउटा वक्र दृष्टिले मात्र उनीहरूको सातो भुत्लो उड्नेछ। एउटा सिंहको गर्जनाले हजारौँ स्यालहरूको शत्रु मर्दन तोडे जस्तै, उनीहरूको भागादौडी हलचल मच्ची जस्तै तपाईँको ग्रहमा यति पावरफुल बनेका छन् यो कि तपाईँले केही गर्नै पर्दैन, तपाईँ बोल्नै पर्दैन, तपाईँले छर्को नजरले हेरेर तपाईँ मुस्काए मात्र पनि शत्रु डराइहाल्नेछ, किनकि यसले केही न केही योजना बनायो, केही व्यक्तिभित्र यस्तो केही न केही रहेछ मा त्यतिकै किन मुस्कुराउँथ्यो र भन्ने खालको एउटा भाव उनीहरूमा अटोमेटिक त्यस्तो डर पैदा हुन सक्छ। यो शनिदेवले तपाईँलाई त्यस्तो भावनाहरूलाई बनाइदिनेछन्। कुनै पनि प्रकारका रोगबाट तपाईँ पिछडिनु भएको थियो, दुःख पाइरहनु भएको थियो, पीडित हुनुभएको थियो भने, रोगले ग्रस्त हुनुभएको थियो भने अब जस्तै प्रकारका रोग भए तापनि तपाईँका लागि कुनै पनि प्रकारका बिमारी, रोग, कष्टबाट तपाईँलाई अब छुटकारा मिल्दै जानेछ। यो कुरामा केही डराउनु पर्दैन। र ऋण जस्तै ऋणले च्यापेको भए पनि तपाईँको ऋणहरू यस्तो कमाइ हुनेछ कि ऋण तपाईँको मुक्त हुँदै जानुहुनेछ। र साथसाथमा कुनै पनि प्रकारका यस्ता कोर्ट कचहरी मुद्दा मामिलाहरू थिए भने अति सबैबाट तपाईँलाई मुक्त भएर विजय भएर तपाईँलाई एउटा खुसीका एउटा शान्तिको चैनको एउटा महसुस तपाईँले गर्न पाउनुहुनेछ। र विदेश को लागि तपाईँले अप्लाई गर्नुभएको छ अथवा अप्लाई गर्ने सोच्दै हुनुहुन्छ या विदेश जाने प्लान गर्दै हुनुहुन्छ भने 100% तपाईँको विदेश यात्राको काम सफल बन्नेछ। किनकि शनिदेवले यहाँ बसेर अष्टममा पनि दृष्टि लगाएका छन्। अष्टमबाट पनि गुप्त यात्राहरू, सामुद्रिक यात्राहरू, ठुला ठुला विदेशका यात्राहरू, यस्ता यात्राहरू, अध्ययन, तन्त्र मन्त्र यन्त्र, रहस्यमय विद्या, खोजमूलक पुरातत्व विभाग या कुनै पनि यस्ता मृत्यु सम्बन्धी रहस्यमय खोजहरू तपाईँले गर्न सक्नुहुन्छ। कुनै आकस्मिक धनलाभको योगहरू बनेका छन्। नसोचेको मार्गबाट, इन्सुरेन्सको माध्यमबाट, टेक्निकल क्षेत्रको माध्यमबाट, युट्युबरको माध्यमबाट, अनलाइन सोसियल मिडियाको माध्यमबाट या कहीँ न कहीँ अटोमेटिक त्यस्तो नाफा अवसर तपाईँले कल्पना नगरेर त्यस्तो नयाँ मार्ग खोल्न सक्छ। या सोसियल मिडियामा तपाईँको मिडियाकर्मी हुनुहुन्छ भने अवश्य पनि तपाईँले यहाँबाट विशेष कमाउन सक्नुहुनेछ। र शनिदेवको सिधा दृष्टि भनेको आयुमा पनि तपाईँलाई दीर्घायु रहनेछ। कुनै प्रकारको पनि कष्ट दुर्घटनाबाट तपाईँलाई बचाइरहनेछ शनिले। हो, अलिकति झमेला, चुनौती, व्यस्तता, अस्तव्यस्तता भने अवश्य पनि हुनुपर्नेछ। त्यसको लागि भने किनकि जब सफल व्यक्ति हुँदै जान्छ भने अनेक प्रकारका शत्रुहरू लाग्दै जान्छन्, ईर्ष्या गर्दै जान्छन्, तपाईँ व्यस्त हुँदै जानुहुन्छ। त्यो कुरा भने अवश्य पनि मिलाएर चल्नुहोला। अब 12औं स्थानमा शनिदेवको उच्च विलासी दृष्टि, निद्रा, शय्या सुख, मोक्ष स्थान, विदेश यात्राको स्थान, विदेश सटलको स्थान र तपाईँको शय्या सुख, भोग विलासका सुखहरू पनि यहीँबाट हेरिने हुँदाखेरि शनिदेवले उच्च विलासी दृष्टि दिँदै गर्दा र यहाँको मालिकसँग बुध पनि चतुर्थमा आएर बस्दै गर्दा हर तर्फबाट तपाईँले सुख शान्ति समृद्धिको सास फेर्न पाउनुहुनेछ। राम्रो मिठो निद्रा निदाउन पाउनुहुनेछ, राम्रो विस्तार पनि पाउनुहुनेछ। भोग विलासका संसाधनका साधनहरू पनि तपाईँलाई भौतिक वस्तुको पनि उपलब्ध भइरहनेछ। र अचानक विदेश यात्रा, विदेश सेटल, विदेशमा बसेर पिआरको लागि तपाईँ लडिरहनु भएको थियो, अवश्य पनि तपाईँले पिआर अथवा उहाँको नागरिकता या केही न केही त्यस्ता चिजहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। र साथसाथमा केही खर्चिलो समय रहे तापनि त्यो खर्चलाई चाहिने खर्च तपाईँले डबल त्रिपल कमाउनु हुनेछ। कहीँ न कहीँबाट तपाईँलाई त्यस्तो माहौल अवश्य पनि जुट्नेछ। र यहाँ अब सातौँ भने आठौँ, नवौँ, दसौँ दृष्टि पराक्रम स्थानमा शनिदेवको पर्नु यो पनि एउटा अत्यन्तै महत्त्वपूर्ण योग हो। यसले हिम्मत, साहस, पराक्रम, शौर्य तपाईँलाई हिम्मत हार्न दिँदैन। जस्तै प्रकारका चुनौतीहरू आइलागे तापनि चारैतिरबाट तपाईँलाई गोली हान्नलाई शत्रुहरूले घेरा हाले तापनि तपाईँको मन डराउँदैन। त्यो हिक्मत, त्यो जोस, त्यो जाँगर, त्यो ऊर्जा, त्यो साहस, त्यो शौर्य, त्यो पराक्रम, त्यो जीवन शक्ति, त्यो जिउने शक्ति, त्यो आत्मशक्ति, त्यो आत्मबल तपाईँलाई अटोमेटिक प्राप्त हुनेछ। शनिदेव आफैमा यस्तो सङ्घर्षशील व्यक्ति हो। कुनै पनि चिज तपाईँ किन्न जानुभयो, केही लिन जानुभयो भने आसपासको दोकानहरू तपाईँले सोचेको दोकान बन्द भए तापनि त्यहाँका आसपासका गल्लीहरू पुरै घुमेर तपाईँले 10, 15, 20वटा दोकान हेरेर जम्मै पत्ता लगाएर त्यहाँको हर तर्फबाट तपाईँ त्यहाँको रहस्य पत्ता लगाएर कहीँ न कहीँबाट तपाईँले सामान किनेर आउन सक्नुहुन्छ। तपाईँ खाली हात फर्कनुहुन्न। अब जहाँ तपाईँ हिजो निराश भएर अत्यन्तै भावुक बन्नुभएको थियो, एकान्त प्रेमी बन्नुभएको थियो, अब त्यही एकान्त प्रेमीलाई नै कर्णले जस्तै आफ्नो क्रोधलाई नै अस्त्र बनाउँथ्यो कर्णले, त्यस्तै तपाईँको जुन कमजोरी हो, जुन निराशा हो, जुन असफलता हो, त्यसैलाई चाहिँ अब तपाईँले अब सफलताको मार्ग बनाएर त्यहीँबाट तपाईँ सफल बन्ने एउटा योग बन्न सक्छ। विपरीत परिस्थितिबाट, विषम परिस्थितिबाट तपाईँ माथि उठ्न सफल बन्नुहुनेछ। र अब त आदरणीय दर्शक महानुभावहरू, भाग्यस्थानको बृहस्पतिले धर्म, कर्म, भाग्य, विद्या, बुद्धि, पिता, मान सम्मान, सत्ता, अधिकार सबै दिनेछ। लग्नमा बृहस्पतिको दृष्टि छ, मान सम्मान, शौर्य, पराक्रममा वृद्धि, विवेकमा वृद्धि हुनेछ, धर्म कर्ममा रुचि रहनेछ भने शिक्षाबाट, विद्याबाट, बुद्धिबाट, सन्तानबाट कहीँ न कहीँ माध्यमबाट तपाईँले यहाँबाट पनि आफ्नो शिरलाई ठाडो पारिहिँड्न पाउने एउटा गौरवता तपाईँले पाउनुहुनेछ भने पञ्चम स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा जुन व्यभिचार योग थियो, जुन जडत्व योग थियो, त्यसलाई पनि यसले अलिकति कटौती गरिदिएको हुँदाखेरि कहीँ न कहीँ समग्रमा ब्यालेन्स मिलाउँदाखेरि शिक्षा क्षेत्रमा, सन्तान पक्षमा, कहीँ न कहीँ सेयर मार्केटमा, प्रेमिल क्षेत्रमा पनि तपाईँलाई सफलता नै मिल्नेछ। अन्तिममा गएर केही चुनौतीहरू आइलागे तापनि ती चुनौतीबाट मुक्त हुने योजना, ती गुप्त रहस्यहरू, ती सूत्रहरू तपाईँलाई अब अटोमेटिक बृहस्पतिको कृपाले तपाईँको दिमागमा आइडिया आउनेछ, फुट्नेछ, केही न केही नयाँ मार्ग तपाईँले खोज्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यो त थियो एउटा माघ महिनाको अहिलेका गोचरीय, एक महिनाका गोचरीय दशाको आधारमा, ग्रहको आधारमा तयार पारिएको राशिको फलादेश। तर राशिफल मात्र हेरेर तपाईँले कुनै पनि ठुला ठुला निर्णय नलिनुहोला। विदेश यात्राका कुराहरू, विवाहका कुराहरू, बिजनेस व्यापारका कुराहरू, ठुलो लगानी लगाउने कुराहरू यस्ता छन् भने अथवा ठुला ठुला भाग्य चिट्टा खेल्दै हुनुहुन्छ भने राशिफल सुनेर कहिले पनि तपाईँ लगानी नलगाउनुहोला। यो राशिफल एउटा समय चक्र हो। आउँदो क्रम कस्तो हुनेवाला छ भनेर सङ्केत, हावा पानी पर्नुभन्दा अगाडिको हावा हुरी चले जस्तो एउटा सङ्केत मात्र हो यो भने। र तपाईँको वास्तविक जीवनको भोगाई के छ, के भोग्दै आउनुभयो, के भोगिरहनु भएको छ, भोलि बिहान के हुनेवाला छ, सम्पूर्ण कुरा आफ्नो भूत भविष्य वर्तमान जान्नको लागि आफ्नो जन्मको नली चिनाटी पनि तपाईँले देखाउनु पर्ने हुन्छ, हस्तरेखा देखाउनु पर्ने हुन्छ, फेस रिडिङ देखाउनु पर्ने हुन्छ। यी सबै कुरा जान्नको लागि दुईवटा वाट्सएप नम्बर राखिदिएकै छु, त्यहाँबाट पनि तपाईँले जोडिन सक्नुहुनेछ भने यदि फेसबुक पेज, फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने च्यानलको प्रोफाइलमा गएर हेर्नुहोला। अङ्ग्रेजीमा तारानाथ भण्डारी HL जे नाम त्यहाँ देख्नुहुन्छ त्यही नाम तपाईँले फेसबुकमा गएर पेजमा गएर खोज्नुभयो भने अवश्य पनि पाउनुहुनेछ। कुनै पनि ज्योतिष वास्तु सम्बन्धी परामर्श लिनको लागि अवश्य पनि सम्पर्कमा आइदिनु होला भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, प्रवचन, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।